मात्र सोसियल मिडियामा जुन प्रकारको एउटा ब्रोडकास्ट भइरहेका छन्, प्रत्येक भाइरल भइरहेका छन्, तन्वी दासको जुन एउटा डिबेटमा भएको गोर्खा जातिमाथि अभद्र शब्दहरू लगाएर गोर्खा जातिलाई विदेशी हो र गोर्खा जाति चाहिँ घुसपेटी हो भन्ने जुन प्रकारको कुरा गर्दैछन्, अनि गोर्खाल्यान्ड माग्ने व्यक्तिहरूको चाहिँ किन विरोध गर्दैनन् भारतीय जनता पार्टीले भन्ने कुराहरू चाहिँ हामीले त्यो डिबेटको प्रत्येक कुराहरूमा हामीले देख्न पायौँ। र यो विषयहरूमा तन्वी दासलाई हामी भन्न चाहन्छौँ, उहाँले गोर्खा जातिलाई कुन चाहिँ हैसियतमा हेरेका छन्, कुन चाहिँ हैसियतबाट आज उसले बोल्दैछन्, त्यसको स्पष्ट गरून्। गोर्खा जातिलाई जुन प्रकारको कलङ्क लगाएर गोर्खा जातिमाथिको जुन प्रकारको एउटा अभद्र शब्दहरू पठन गरिरहेका छन्, यो कसले चाहिँ भन्न लगाएको, यो स्पष्ट रूपमा बताएको हुनुपर्छ। गोर्खा जातिको आफ्नो इतिहास छ, गोर्खा जातिको आफ्नो कल्चर र भाषा संस्कृति छ, अनि गोर्खा जातिमाथि जुन प्रकारको अभद्र शब्दहरू गरेर हामीलाई सत्यनाश पार्ने र नाश पार्ने काम गरिरहेका छन्, यो चलखेल, यो शब्दहरू, यो चाहिँ तन्वी दासको भर्सन हो जस्तो हामीलाई लाग्दैन। यो भर्सन बङ्गालको कोही तत्त्वहरू, बङ्गालको उच्च ओहदामा रहेका व्यक्तिहरूको नै यो एउटा आदेश निर्देशमा भएको जस्तो हामीलाई अनुभव लाग्छ। नत्र भने पप्पर बङ्गाली, बङ्गालको पप्पर बङ्गाली कम्युनिटीले कहिले पनि गोर्खा जातिलाई विरोध गरेका हामीले अहिलेसम्म पाएका छैनौँ। हो, काँडे तारबाट छिरेका व्यक्तिहरूले, ढाँडभरि काँडे तारको दाग भएका व्यक्तिहरूले चाहिँ गोर्खा जातिलाई विरोध गर्छन्, किनभने उनीहरूले सोच्छन् कि हामी जस्तै यिनीहरू पनि कहीँबाट आएको भनेर सोच्छन्। हामी त जमिनसँग आएका हौँ। हाम्रो आफ्नो जग्गाको खुन पसिना र नङ मासुले आज हामीले रिझाएर आज हाम्रो बाजे बोजू पुर्खाले कमाएर राखेको यो पुर्खौली एउटा जमिन हो हाम्रो। यो जमिनलाई न त बङ्गालले क्लेम गर्न सक्छन्, न त कसैले क्लेम गर्न सक्छन्। हामी आफ्नो भूभाग हामी आफै लिएर आएको हुन्। त्यसले गर्दा आज गोर्खाल्यान्डको आन्दोलन कैयौँ वर्षदेखि आज गर्दै आएका हुन्। यसै गरी आज हामी तन्वी दासको शब्दलाई, तन्वी दासको भर्सनलाई घोर विरोध गर्छौँ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङको हैसियतबाट, मेरो सम्पूर्ण पार्टीको तर्फबाट उहाँले यो शब्दलाई जुन प्रकारको पठन गरेका छन्, भनेका छन्, यसलाई झट्टभन्दा झट्ट विथड्र गरेको हुनुपर्छ। नत्र भने उसले हामीलाई बताउनुपर्छ, भन्नुपर्छ कि हामी कहाँ जानुपर्ने, हामी कहाँ बस्नुपर्ने र हामीलाई कहाँ टुङ्गो लाउने, यो सबै कुरो चाहिँ बताएको हुनुपर्छ तन्वी दासले। नत्र भने भोलिको दिनमा हामी हाम्रो नाममा गोर्खा जातिको आफ्नो यो देशमा पहिचान छ, गोर्खा जातिको आफ्नो एउटा त्यसै भारतमा गोर्खा राइफल भएको होइन, त्यसै भारत देशमा गोर्खा रेजिमेन्ट भएको होइन। आज गोर्खा जातिको पहिचान र गोर्खा जातिको अस्तित्व सबै कुरो यो कैयौँ हजारौँ वर्षदेखि आज यो जग्गामा, यो भूभागमा आज छाप छन्, रहेका छन्। त्यसले गर्दाखेरि तन्वी दासले हिजोअस्ति जन्मेका व्यक्तिले इतिहासै नपढिकन हामी गोर्खा जातिलाई कलङ्क लाउनु चाहिँ एकदमै सरासर झुटो हो। यसलाई उहाँले माफी मागेको हुनुपर्छ। अनि बङ्गाल सरकारलाई पनि हामी अपिल गर्न चाहन्छौँ, कैयौँ व्यक्तिहरूले आज गोर्खा जातिमाथि यस्तो प्रकारको अभद्र शब्द गर्दाखेरि आज हामी बङ्गालदेखि अलग हुन चाहेको हौँ, बङ्गालदेखि अलग छुटिन चाहेको हौँ। त्यसै हामीले गोर्खाल्यान्ड मागेको होइनौँ। त्यसै कारणले आज हामी घरदेखि विस्थापित भएर जाति अस्मिताको निम्ति, समाजको निम्ति, आफ्नो धरती पहिचानको निम्ति आज हामी विस्थापित भएर पनि जातिको निम्ति लडाइँ लडिरहेका छौँ। यो शब्द चाहिँ तन्वी दासले चाहिँ बुझेको हुनुपर्छ, बुझेर गोर्खा जातिलाई माफ मागेको हुनुपर्छ। यो हामी अपिल गर्न चाहन्छौँ। सँगसँगै अर्को अपिल के गर्न चाहन्छौँ भने 22 तारिक भएको घटना, जुन प्रकारको घटनामा भक्तिमाया प्राइमेरी स्कुलको स्वर्ण जयन्तीमा हाम्रा सांसद राजु बिष्टलाई एउटा निम्तो गरेका थिए। त्यहाँ स्कुलका प्राचार्य महोदयहरूले, त्यहाँ गाउँका सम्पूर्ण गार्जेनहरूले हाम्रा राजु बिष्टलाई उहाँलाई भक्तिमाया प्राइमेरी स्कुलको स्वर्ण जयन्तीको अवसरमा सँगसँगै त्यो स्कुल हिजोको दिनमा एनपी फन्डबाट बनाएको थिए। त्यो एनपी फन्ड बनाएको हुन कारणले गर्दाखेरि एनपी नै यो स्कुलको उद्घाटनमा आइदिएको हुनुपर्छ भन्ने उहाँहरूको अपिल, त्यो अपिललाई हाम्रा राजु बिष्टले सहृदय स्वीकार गरेर उहाँले त्यो दिन 22 तारिकको दिन उहाँले एउटा टाइम टेबल मिलाएर त्यो दिनको उद्घाटन समारोहमा उहाँ जानुभएको थियो। अनि त्यो उद्घाटन समारोहमा उहाँ एकदमै एउटा पोलिटिकल कार्यक्रममा गएको होइन, पोलिटिकल विषय लगेर गएको होइन, न त बीजेपीको खेमाबाट गएको हो, न त गोर्खा जनमुक्ति मोर्चाकोबाट गएको हो, न त जीएनएफ पार्टीबाट गएको हो, न त गोर्खा लिगबाट गएको हो, न त सीपीआरएमबाट गएको। ऊ एउटा एकदमै एउटा शिक्षकको दृष्टिकोणबाट आज विद्यार्थीको भोलिको भविष्यलाई साकार बनाउनलाई एउटा राम्रो माहौल दर्शाउनुको लागि आज त्यहाँनिर गएका थिए। तर त्यहाँ जाँदा जाँदा सिन्जीको छेउ नजिकमा जुन प्रकारको एउटा मन्दिर खोलामा जुन प्रकारको घटना भयो, त्यो घटनाको घोर हामी भर्सन गर्न चाहन्छौँ, घोर विरोध गर्न चाहन्छौँ। त्यो जुन प्रकारको एउटा जङ्गलमा सैकडौँ केटाहरू मदपान खुवाएर दुई चारजना कन्ट्र्याक्टरहरूले अनि विनय र अनितको निर्देशमा जुन प्रकारको जुन एउटा नराम्रो काण्ड ताण्डव मचाउने काम गरे, हाम्रो एनपीलाई एउटा बाटो ढुकेर मार्ने प्रयास गरे अनि एनपीका जति पनि फलोवर छन् उहाँहरूलाई मार्नेका एउटा षड्यन्त्र गरे। सँगसँगै त्यहाँ हाम्रा एउटा बुद्धिजीवी व्यक्ति डाक्टर भुजेल पनि थिए त्यहाँनिर, उहाँमाथि पनि कतिजना भाइहरूले हातापाई गर्ने काम गरे, उहाँलाई पनि विभिन्न प्रकारको उहाँले ठेलेर उहाँले लडाउने काम गरे। यो एउटा शिक्षक क्षेत्रमा शिक्षक व्यक्तिहरूले जुन प्रकारको एउटा गाउँ समाज र क्षेत्रको लागि उन्नति होस् भन्नको खातिर आज सामाजिक दृष्टिकोणमा जुन प्रकारको काम गरिरहेका छन्, ती व्यक्तिहरूमाथि पनि अभद्र व्यवहार गरेर आज खुकुरी देखाएर, गन देखाएर, पिस्तोलहरू देखाएर, आज चुप्पीहरू देखाएर हाम्रो भाइहरूलाई कुटपिट गरेर अनि हाम्रा राजु बिष्टलाई ल्याउने बाइकहरूलाई आज काटेर गाडीहरूलाई भत्काइदिएर यस्तो प्रकारको ताण्डव मचाउने काम गरे। र त्यो जति पनि ताण्डव मचाउने भाइहरू आएका थिए सबै ड्रग्सहरू खाएर मदपान खाएर आज जुन प्रकारको त्यो खोलामा आज ताण्डव मचाउने काम गरे, त्यो भाइहरूलाई दुई पैसाको लोभमा आज त्यो दुई चारजना व्यक्तिहरू र अनिल र विनयको निर्देशमा आज जुन प्रकारको यो चलखेल भएको छन् यो बन्द हुनुपर्छ। पहाडमा यस्तो प्रकारको अगणतान्त्रिक काम कहिले पनि भएको थिएन, पहाडमा यस्तो प्रकारको अशान्ति कहिले पनि फैलेको थिएन। तर आज जुन प्रकारको 86 देखिको अगाडि भएको, जुन प्रकारको 86को आन्दोलनदेखि बादमा भएको जुन एउटा माहौलहरू छन् त्यस्तै प्रकारले पहाडमा फेरि स्थिति आज सृष्टि हुँदैछन्। यो बन्द हुनुपर्छ। हामीले 2007 देखिको 2017 को अन्तरालभित्रमा कुनै प्रकारको यस्तो प्रकारको कसैको घर डराउने, कसैलाई मार्ने काट्ने भन्ने शब्द र आज पठन गर्ने काम कहिले पनि गरेनौँ। सबैलाई राम्रो, सबैलाई एउटै व्यवहारमा एउटा बाँड्ने काम गऱ्यौँ। हाम्रो भाइ बहिनीलाई पनि नराम्रो काममा ढकेल्ने काम गरेनौँ। तर आज हामी देख्दैछौँ कयौँ पढेलेखे भाइहरू पनि देख्यौँ, त्यहाँनिर शिक्षकविद भाइहरू पनि देख्यौँ, टिचरहरू पनि देख्यौँ, शिक्षक शिक्षिका वर्ग पनि देख्यौँ। यो सबै व्यक्तिहरूलाई आज नराम्रो काममा धकेल्ने काम गरिरहेका छन्। नराम्रो काममा आज लगाएर आज हाम्रो एनपी साहब जो चाहिँ 4 लाखभन्दा अधिक भोटले जितेर आज पहाडको एउटा रिप्रेजेन्टेटिभको नातामा जुन प्रकारले एउटा अहिलेसम्म जुन भारत स्वतन्त्र भएको यत्रो बितेर जाँदाखेरि आजसम्म हाम्रो एनपीहरूले नबोलेको नगरेको कुराहरू आज राजु बिष्टले चाहिँ प्रत्येक संसदमा उठाएर हाम्रो जाति अस्मिताको निम्ति, क्षेत्रको निम्ति, समाजको निम्ति, कमान बस्तीको निम्ति, सिन्कोना बगानको निम्ति आज उहाँले कार्य गरिरहेको छन्। यस्ता व्यक्तिहरूलाई आज पहाडमा पस्न नदिने यिनीहरूले अपिल गरेर 2 दिन अघि नै यसरी अपिल गरेर एउटा काम गरिरहेछन्, मार्ने काट्ने काम गरिरहेछ। यसको घोर भर्सन गर्छौँ। सँगसँगै त्यो जुन व्यक्तिहरूले चाहिँ आज राजु बिष्ट र हाम्रो डाक्टर भुजेलहरूमाथि आक्रमण गरे, त्यो व्यक्तिहरूले चाहिँ आज तन्वी दासमाथि चाहिँ किन बोल्न सक्दैनन्? तन्वी दासमाथि चाहिँ आज किन चाहिँ आज खैरो खन्न सक्दैनन्? ममता ब्यानर्जीमाथि जसले चाहिँ गोर्खाल्यान्डको विरोध गर्छन्, गोर्खाल्यान्डको आज विभिन्न प्रकारको अडचन गर्छन्, त्यस्तोमाथि चाहिँ आज किन घोर विरोध गर्दैनन्? यसको विरोध गरेको हुनुपर्छन्। त्यसले गर्दा म अपिल गर्न चाहन्छु, भाइ हो, संसार डल्लो छ, पृथ्वी डल्लो छ, घुमेर अवश्य नै समय आउँछ, बदलिन्छ, समय आउँछ। त्यति बेला भाइहरूले मुख देखाइ नसक्नु पर्ने एउटा स्थिति आएको हुन्छ। त्यति बेला समयलाई प्रतीक्षा गरेका हुन्छौँ हामी। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङले यो अपिल गरेका छन्, तिमीहरूलाई अपिल गरेका छन्, आउने दिनमा सबै यस्तो कुरोहरूमा जागरुक भएर अगाडि बढिदिने सम्पूर्ण जनतालाई पनि अपिल गर्दै मेरो दुई वचन यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।